नमस्कार सम्पूर्णलाई, म चन्द्रा साई। हेर्न सक्नुहुन्छ गाइज, म आज हजुरहरूलाई डेकेन्द्र चोकदेखि बेलासपुर मन्दिरमा सम्मको भिडियो बनाएर यहाँहरू माझमा सेयर गर्न गइरहेको छु। पक्कै पनि यहाँहरूले हेरिसक्नु भएको छ। हामी चाहिँ नारायण क्याम्पसको एरियामा छौँ। नारायण क्याम्पस देख्न सक्नुहुन्छ, रामपुरमा छौँ। र त्यसै गरी हामी रामपुर एरियामा यसरी गइसकेपछि हामी त्यहाँभन्दा पछि हामी लेफ्ट साइडतिर जान्छौँ। यसरी हामी माथितिर बढ्दै बढ्दै यो हो रामपुर नजिकका घरहरू, भवनहरू। हामी यसरी अगाडि बढ्छौँ, यसरी अगाडि बढ्छौँ र फाइनल्ली हामी दैलेख मोडल स्कुलको तलतिर छौँ। र हामी यसरी अगाडि बढ्दै बढ्दै अगाडि बढ्दै बढ्दै हामी त्यो माथि देखिने बेलासपुर डाँडामा जाने यो बाटो हो। पहिलाको भन्दा बाटोको क्वालिटी अथवा बाटो मर्मत राम्रो भएको छ र हामी फाइनल्ली काँडेचौर पुगिसकेका छौँ। काँडेचौर हेर्न सक्नुहुन्छ गाइस, काँडेचौर आसपासको बजार यस्तो रहेको छ। काँडेचौर बजार एरियामा छौँ हामी अहिले। यसरी हामी काँडेचौर बाटो हुँदै हुँदै हामी अगाडि बढ्दैछौँ र हामी काँडेचौरको डाँडा नजिक पुगिसकेका छौँ र हामी बसपार पुगिसकेछौँ फाइनल्ली। अब हामी बसपार पुगिसकेपछि थोरै अगाडि जान्छौँ। यो बसपार एरियाको हरियाली वातावरण हेर्न सक्नुहुन्छ गाइस। यो हो सार्वजनिक शौचालय। र यसरी हामी अगाडि बढ्छौँ, अगाडि बढ्छौँ र यो टिकट काउन्टर हो पहिलाको। हाल यहाँ चाहिँ बस पार्क छैन, बस पार्कको तल सरिसकेको छ। यसरी हामी अगाडि पुग्दै पुग्दै गाइस हेर्न सक्नुहुन्छ, एकछिन हामी यहाँनिरबाट हामी डाइरेक्टली बेलासपुर मन्दिरमा पुग्छौँ। यो हो बेलासपुर मन्दिर। बेलासपुर मन्दिरको हामी प्रवेश ढोका अथवा मूल ढोकामा गइरहेका छौँ। हाम्रो उहाँ अटोवाला दाइसँग हामी उहाँले नम्बर मागेर ल्याउनु भएको छ। उहाँ हुनुहुन्छ हाम्रो स्पेसल्ली दिजु, कैलालीदेखि आउनु भएको छ। उहाँले नम्बर लिएर अगाडि आउँदै हुनुहुन्छ गाइज, किनभने हामीलाई फर्किँदाखेरि पनि सहज हुने भनेर। यो हो नारायण नगरपालिका वडा नम्बर 6 स्थित बेलासपुर मन्दिर। यो मन्दिरलाई बटुक भैरव देवता अथवा यहाँभन्दा पहिला यस बेलासपुर मन्दिरलाई बटुक भैरव मन्दिरको नामले पनि चिनिन्थ्यो गाइज। अब हामी यसरी अगाडि बढ्छौँ र हामी यस बेलासपुर मन्दिरको परिसरमा आइसकेका छौँ। हेर्न सक्नुहुन्छ गाइज, यो भिडियोलाई कति पनि स्किप नगरेर फुल भिडियो हेर्नुहोला। म अब हजुरलाई हाम्रो यो बेलासपुर मन्दिरको परिसरभित्र के कस्तो छ यहाँहरूलाई भिडियो मार्फत देखाउँदैछु। उहाँ दिजूले मूल गेटमा रहेको घन्टी बजाइसक्नु भएको छ र हामी पालै पालो उहाँ पुष्पा मिस हुनुहुन्छ, उहाँहरू दुई बहिनी हुनुहुन्छ। दिदीले सपोर्ट गर्नुभएको छ बहिनीलाई उचालेर, उचाल्न सक्नुभयो कि नै थाहा छैन गाइज, घन्टी चाहिँ बजाउनु भयो फाइनली पुष्पा मिसले। अब हामी अगाडि बढिसकेपछि हाम्रो बहिनी शर्मिला उहाँ चाहिँ घन्टी बजाउनका लागि एकदमै कसिएर जानुभएको छ र सक्नु भएको छैन, उहाँले कोसिस जारी छ। हेर्न सक्नुहुन्छ गाइस, सक्नु भएन, हाँस्नुभयो, अझै कोसिस जारी छ, सक्नु भएन, छोड्नुभयो। अब म गएँ गाइस, हेर्नुहोस् म पनि सानो मान्छेले एकछिन त हम्मे भयो, जम्प गरेर चाहिँ सकेँ मैले चाहिँ। अनि यसरी चाहिँ हामी अगाडि बढ्यौँ। हेर्न सक्नुहुन्छ हामी यसरी अगाडि बढ्दै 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 हामी यो बेलासपुर मन्दिर चढ्नका लागि करिब करिब 200 326 भन्दा बढी सिँढीहरू छन् बेलासपुर मन्दिरमा। नयाँ बेलासपुर मन्दिरको यो नयाँ भवन बनिसकेपछि यहाँको सिँढीहरू पहिलाको सङ्ख्याभन्दा थप भएको छ र हामी बेलासपुर मन्दिरको सिँढीहरू चढ्दैछौँ गाइज। यहाँ स्थानीय हाम्रो एकदमै व्यक्तित्वहरू पनि आउनु भएको छ होइन। हामी फाइनल्ली बेलासपुर मन्दिरमा यसरी पुग्यौँ। यसरी बेलासपुर मन्दिरको दर्शन गरिसकेपछि हामीले चाहिँ त्यहाँ फोटो भिडियो खिच्न हामी एकदमै बिजी छौँ। उहाँ चाहिँ बेलासपुर मन्दिरको बाहिर बस्ने पुजारी हुनुहुन्छ। आज चाहिँ बेलासपुर मन्दिरको भित्र हामीले प्रवेश गर्न पाएनौँ पूजाआजा गर्न, किनभने यहाँ ठुलो तालचा लगाइएको छ, बन्द छ गाइस। ठिकै छ, हामी पनि ढिला नै आएको थियौँ, हामी मात्र घुमघामको लागि भनेर आएको थियौँ। र उहाँ चाहिँ बाहिरै टिका समातेर बस्नु भएको छ। उहाँले चाहिँ हामीलाई टिका लगाइदिनुहुन्छ कि भन्ने चाहिँ लागिरहेछ। अब हामी यहाँहरू माझमा बेलासपुर मन्दिरको बारेमा मैले भन्न गइरहेको छु। यो चाहिँ 2200-2400 शासनकालमा बेलासपुरे राजा चाहिँ एकदमै शक्तिशाली राज्य मानिन्थ्यो रे। त्यति बेलाका राजाहरूले आफ्नो कुल देवताको रूपमा यस बेलासपुर बटुक भैरव देवतालाई पूजाआजा गर्ने गरेको यो यहाँका स्थानीयहरूको भनाइरहेको छ। त्यसै गरी अब हामी यस बेलासपुर मन्दिरको अझै यहाँमा धेरै श्रद्धालु भक्तजनहरूको यहाँ चाहिँ हामीले उपस्थिति देख्न सक्छौँ गाइस। यहाँ भिडियो टिकटक बनाउने यहाँ विभिन्न किसिमका क्यामेराम्यानहरूले आउनुहुन्छ र हामी यहाँ टिका लाउने कार्यक्रम छ। उहाँ दिजु, उहाँलाई विशेष गरी उहाँलाई नै हो हामीले घुमाउन गएको बेलासपुर मन्दिर। अब चाहिँ मेरो पालो आएको छ, मैले पनि उहाँसँग टिका प्लस आशीर्वाद मागिसकेको छु गाइस। अनि हामीले यसै गरी पालै पालो उहाँसँग पुजारीसँग हामीले टिका लगाउँछौँ। उहाँ हाम्रो स्वामी हुनुहुन्छ, उहाँले पनि पुजारी बाजेलाई उहाँले पनि दुईचोटि नमस्कार गर्नुहुन्छ, खै किन हो। त्यसै गरी हाम्रो शर्मिला बहिनी छिन्, उनले पनि टिका लाउन एकदम आतुरी छिन्, तर हाँस्या छिन्। उहाँले चाहिँ धेरै आशीर्वाद प्लस आफ्ना मनोकामनाहरू उहाँले माग्नु भएको छ। र यहाँ चाहिँ बेलासपुर देवता अथवा बटुक भैरव देवताले मागेका अथवा मनोआकाङ्क्षाहरू, सोचेका मनोआकाङ्क्षाहरू पुरा हुन्छ भन्ने यो पुरानो यो धार्मिक विश्वास रहेको छ। र यहाँ चाहिँ विशेष गरेर मङ्गलबार र शनिबारका दिन पूजा गर्ने श्रद्धालुहरूको निकै भिड लाग्ने गर्छ। हाम्रो यस बेलासपुर मन्दिरबाट, बेलासपुर मन्दिरको डाँडाबाट मनमोहक दृश्य अवलोकन गर्न पाउने र दैलेख जिल्लाको दृश्य अवलोकन गर्न पाउँछ। त्यसै गरी यहाँको मन्दिरको पहिलाभन्दा पूर्ण रूपमा फेरि सुधारात्मक तरिकाले अथवा पुनर्निर्माण भएको छ। र यहाँ फोहोर व्यवस्थापन, खानेपानीको यावत कुराहरूको सबै कुराहरूको पहिलाको भन्दा धेरै सुधार भएको अथवा व्यवस्था भएको यहाँनिर देख्न सक्छौँ गाइस। अब भने हामी रमाउँदै छौँ यस बेलासपुर मन्दिरबाट वरपरको दृश्य अवलोकन गर्दै हामीले केही समय यहाँ टिकटक बनाउँदै, नाच्दै गाउँदै होइन, फोटो खिच्दै हामी चाहिँ अब बेलासपुर मन्दिरबाट हामी फर्किने क्रममा छौँ गाइस। हेर्न सक्नुहुन्छ हाम्रो यो बेलासपुर मन्दिरका सिँढीहरू हुन्। यी सिँढीहरूबाट हामीले यात्रा गरेर अथवा यी सिँढीहरू पार गरेपछि मात्रै हामी बेलासपुर मन्दिरको डाँडामा पुग्न सक्छौँ। र डाँडाको यो टुप्पोमा रहेको छ बेलासपुर मन्दिर। बेलासपुर मन्दिरमा जानका लागि हामीले यी सिँढीहरू पार गरेर जानुपर्छ। अब भने हामी बेलासपुर मन्दिरको हामी अन्तिम गेटमा आइसकेका छौँ, फर्किसकेका छौँ। अब हामीले यहाँ स्वामीले फेरि घन्टी बजाउँदै हुनुहुन्छ, उहाँले बजाइसक्नु भएको छ। दिजूको पालो आएको छ, उहाँले सक्नुहुन्छ कि नै, उहाँले सक्नुभयो। अब हाम्रो शर्मिला बहिनी सकिन् कि नै, अहिले चाहिँ सके जस्तो छ। अब फाइनल्ली लास्टमा आयो मेरो पालो। म चाहिँ अब उहाँ जस्तै, शर्मिला बहिनी जस्तै अलिकता हाइट नभए पनि गाह्रै हुँदो रहेछ। हेर्नुहोस् त कस्तो हम्मे हम्मे पुग्छ, जम्प गर्नै पर्छ फाइनली गाइस, नत्र सकिँदैन। धन्न पहिले त्यहाँ डोरी झुन्डाइदिएछ र त्यति सफल भएको छ, नत्र त गाह्रै हुँदो रहेछ। अनि यसरी हामीले गेट अथवा हामीले बेलासपुर मन्दिर अवलोकन गरेर बेलासपुर मन्दिरमा रहेका बटुक भैरव देवताको दर्शन गरिसकेपछि हामी यहाँभन्दा बाहिर निस्क्यौँ र उहाँहरूको टिकटक बनाउने कार्यक्रम अझै सकिएको छैन गाइज, हेर्न सक्नुहुन्छ। हाम्रो क्यामेराम्यान पुष्पा हुनुहुन्छ, पुष्पा मिस, र उहाँहरू माथि हाम्रो चन्दा दिजु र उहाँ बहिनी, दुई बहिनीको एकदमै डान्स चलिरहेको छ, हेर्न सक्नुहुन्छ गाइज। उहाँहरू मजासँग नाच्नु भएको छ, कति रमाइलो मान्नु भएको छ खै। उहाँले आजसम्म धेरै टिकटक बनाइसक्नु भएको छ, त्यही पनि उहाँको अझै टिकटक बनाउने इच्छा चाहिँ सकिएको छैन, त्यही भएर नाच्दै हुनुहुन्छ। र हामीले अन्ततः हामी बटुक भैरव देवता अर्थात् यस नारायण नगरपालिकामा छ स्थित बेलासपुर मन्दिरको यो हामी एरियाबाट अथवा हामी यो मन्दिरबाट हामी छुट्टिनका लागि अथवा यहाँबाट हामी आफ्नो घरतर्फ प्रस्थान गर्नका लागि फाइनल्ली हामी तल रोड नजिक अथवा हामी मेन रोडमा आइसकेका छौँ। र मेन रोडमा आउनु पूर्व हामीले फेरि बेलासपुरे देवता अथवा बटुक देवतासँग बिदा माग्दै आफ्ना इच्छा चाहनाहरू र आफ्ना मनोआकाङ्क्षाहरू यहाँनिर बटुक भैरव देवताको सँग हामी राख्दै हामी यसरी छुट्टिन्छौँ। अब मेरो पालो आएको छ। ठिक छ गाइस, अब चाहिँ हाम्रो जाँदै हुनुहुन्छ शर्मिला बहिनी। उहाँले चाहिँ अब धेरै माग्नु भनेर भनेको छु मैले, गएर धेरै माग्नुहोस् है, मैले भिडियो बनाउँछु भनेर भनेको छु। उहाँले दुईचोटि चाहिँ ढोक गर्नुभएको छ, त्यही भएर पनि उहाँले चाहिँ यहाँ माग्नु भएको छ। उहाँले के माग्नुभयो भनेर चालो भन्नुहोस् त भनेको छु मैले। हेर्नुहोस् त मेरो कानमा भन्नुभएको छ, म भन्दैन गाइस हजुरहरूलाई, उहाँले मेरो कानमा सुटुक्क भन्नुभएको छ के मागेको छु भनेर। त्यसै गरी हामी त्यहाँ तल रहेको हामीले आइसक्रिम पसलमा आउँछौँ र हामीले उहाँसँग आइसक्रिम माग्छौँ गाइस। यसरी आइसक्रिम मागिसकेपछि उहाँले के खाने कसो खाने भन्दै हुनुभएको छ र हामीले हेरौँ न त कस्तो छ भनेर सोधेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ के के छ यहाँ भनेर। यस्तो किसिमको आइसक्रिमको चिसो आइटम रहेछ। यसरी चाहिँ खान्छौँ फटाफट। हामीले यसरी मागिसकेपछि उहाँले दिनुहुन्छ हामीलाई आइसक्रिम। आइसक्रिम खायौँ हामीले र हाम्रो दुईजना मान्छे अटोमा आउनुहुन्छ र हामीले यसरी आइसक्रिम लगेर हामी अटो चढ्यौँ। अब हामी काँडेचौरदेखि अथवा हामी बेलासपुर मन्दिरदेखि हामी अब डेकेन्द्रचोकसम्मको यात्रा हाम्रो सुरु भइसकेको छ गाइस। बिचबिचमा हामीले कहाँ कहाँ हुँदै जान्छौँ, आज अटोले कुन बाटो लैजान्छ भन्ने कुरा म हजुरलाई भिडियो मार्फत देखाउनेछु। भिडियोलाई कति पनि स्किप नगरेर हेर्नुहोला। सम्पूर्णले मेरो भिडियोलाई मन परेको खण्डमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरले सेयर पनि गरिदिनु होला। हाम्रो यस दैलेख जिल्लाकै एकदमै पुरानो धार्मिक स्थलको रूपमा चिनिएको बेलासपुर मन्दिरलाई प्रचार प्रसार गर्नु हामी सबैको दायित्व हो। तसर्थ सम्पूर्ण आदरणीय महानुभावहरू, हजुरले यो जहाँसम्म यो भिडियो पुग्छ यहाँहरू सम्पूर्णले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला भन्दै हामी अब काँडेचौरतिरकोबाट हामी फर्किँदैछौँ र हेर्न सक्नुहुन्छ यो उहाँहरू मामाहरूले एकजना भान्जालाई ल्याएर आउनु भएको छ। यसरी हामी अगाडि बढ्छौँ। यसरी चाहिँ हामी अगाडि बढ्ने क्रममा हामी आइसकेका छौँ र यहाँनिर हाम्रो हो bus park area. Bus park एरियाका फसलहरू, घुम्टीहरू हुँदै हाम्रो यो पुरानो बस पार्क हो र यहाँ अहिले बसहरू पार्किङ चाहिँ हुँदैन, यहाँ तलतिर नै हुन्छ बजारमा। तर चाहिँ पहिला बस पार्कको रूपमा निर्माण गरिएको थियो गाइस, हेर्न सक्नुहुन्छ। यसरी हामी बस पार्क एरियाबाट हामी अगाडि बढ्दैछौँ, हेर्न सक्नुहुन्छ। र अब हामी हाम्रो यो यात्रालाई डेकेन्द्रसम्म कतिको रमाइलो गर्ने भन्ने कुराहरू हामीमै डिपेन्ड छ। तर हामी यहाँ उहाँहरू चाहिँ एकदमै आइसक्रिम खान बिजी हुनुभयो। मैले हजुरलाई बाहिरको स्क्रिन देखाउँदैछु, बाहिरको भ्यू हेर्न सक्नुहुन्छ गाइज। यो पारीदेखि नै एकदमै मनोरम र हरियाली दृश्य काँडेचौर लगायत पारीतिरको डाँडाहरू देखिएको छ। बर्सात भएकै कारणले होला वरपरको हरियाली वातावरण, मनोरम दृश्यहरू हामी हेर्न सक्छौँ। र यत्तिकैमा हामी आइपुग्छौँ, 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 आइपुग्छौँ। कहाँ आइपुग्छौँ होला गाइस भनेपछि हामी कहाँ आइपुग्छौँ त पेट्रोल पम्प, काँडेचौरमा रहेको पेट्रोल पम्पमा आइसक्छौँ। हामी पेट्रोल पम्प नजिकै आइसकेका छौँ र यहाँनिर ठुलो पिपलको बोट रहेको छ, हेर्न सक्नुहुन्छ। अब भने हामी आयौँ काँडेचौरको एरियामा। काँडेचौरको एरिया यस्तो छ गाइस, हेर्न सक्नुहुन्छ। वरिपरि हाम्रो वाल छ। केही वर्ष पहिला यहाँ वाल लगाइएको हो, घेरबाड पनि थियो। यो घेरबाड चाहिँ आजभोलि रहेनछ। हेर्न सक्नुहुन्छ गाइस। अब हामी काँडेचौर एरियामा छौँ र काँडेचौरको बजार यस्तो रहेको छ। मैले अघि हजुरहरूलाई उतातिरको साइड देखाएको थिएँ जाँदाखेरि, अहिले तल्लो साइड देखाउँदै आएको छु। यहाँनिर न्यौपाने स्टोर रहेको छ र हाम्रो होटल यसरी बजार काडेचौर बजार यस्तो रहेको छ। फाइनल्ली गाइस अब हामी आयौँ आर्मी क्याम्प नजिक आइसकेका छौँ। हेर्न सक्नुहुन्छ आर्मी क्याम्पको एरिया यस्तो रहेको छ गाइस। यहाँको बाटो चाहिँ पहिलाको भन्दा एकदमै सुधार रहेको छ, त्यही भएर मैले हजुरहरूलाई यो बाहिरको भ्यू देखाइरहेको छु। बाटो एकदमै सुधार भएको छ, मध्य पहाडी भएको हुनाले यहाँको बाटोको गुणस्तर चाहिँ एकदमै राम्रो रहेको छ। यहाँ 24 घन्टा गाडीहरू यात्रा अथवा हामीले यात्रा गर्न सक्छौँ। र हामी फाइनली गाइस तल्लो बाटो फर्किएका छौँ। अहिले मास्त्री बजारबाट गएनौँ, रामपुरबाट नै फर्क्यौँ। हेर्न सक्नुहुन्छ तलको नारायण क्याम्पस। नारायण क्याम्पस वाउ कस्तो राम्रो देखिएको छ नारायण क्याम्पस। वरिपरि हरियाली दृश्य अनि बिचमा छ नारायण क्याम्पस। र फाइनल्ली गाइस हामी आइसक्यौँ फेरि पुनः रामपुर एरियामा, जहाँ चाहिँ पनि बजार रहेको छ। र हामी यसरी अगाडि बढ्छौँ गाइस, हेर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्छौँ, यसरी अगाडि बढ्छौँ। हामी रमाइलो पनि गर्दैछौँ, अटोमा गीत पनि बजिरहेको छ। उहाँहरू आइसक्रिम खाएर सक्नु भएको छैन, हामी बजार पुग्न लागिसक्यौँ, उहाँहरूको आइसक्रिम सकिएको छैन गाइस, हेर्न सक्नुहुन्छ। उहाँहरूले आइसक्रिम खाँदै हुनुहुन्छ। अब भने हामी नारायण क्याम्पसको एरियाभन्दा निकै अगाडि बढिसकेका छौँ गाइस। आजको यो भिडियो हजुरहरूलाई कस्तो लागेको छ प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला भन्दै अब हामी फाइनल्ली आइसकेका छौँ एनएमई चोक। एनएमई चोकमा हेर्न सक्नुहुन्छ नयाँ बजार। यसरी चाहिँ हामी जनता स्कुलको अगाडि आइसकेका छौँ र यहाँको बजार एरिया एकदमै व्यस्त छ, तर गरागरू छैन, बजार सुनसान छ। हामी यसरी अगाडि बढ्छौँ र यसरी अगाडि बढ्दै बढ्दै फाइनल्ली हामी आइसक्यौँ डेकेन्द्र चोक। हेर्न सक्नुहुन्छ गाइस, यो हो डेकेन्द्र चोक। हामी डेकेन्द्र चोकमा आइसकेका छौँ र हामी अब हाम्रो यात्रा पनि यहाँनिर टुङ्गिन्छ। हाम्रो बसाइ अथवा हाम्रो यात्रा पनि यहाँनिर हो। यहाँहरूलाई अहिलेसम्म मेरो भिडियोलाई हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई पुनः धन्यवाद दिँदै मेरो भिडियोमा।